प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचार।
पहाडका जनताले राशन कार्डको सही उपभोग गर्नु पाउनुपर्ने मागमा माकपाले गर्यो जीटीएलाई पत्रचार। डाक्टर हर्कबहादुर छेत्रीमाथि आक्रमण हुने आशंकामा सरकारले बढायो उनको थप सुरक्षा। अनि आर मोक्तानलाई मोर्चाको केन्द्रीय समिति साथै स्टडी फोरमको सदस्यको रूपमा गर्यो मनोनित।
पहाडवासीका निम्ति सरकारले हाल 2011 को जनगणना बमोजिम राशन बाँडिरहेको कारण पहाडको जनता ठगिएको बताउँदै उक्त विषय लिएर जीटीएले पहल गर्नुपर्ने मागमा आज माकपाले मोर्चा अध्यक्ष, जीटीए प्रिन्सिपल साथै विधायक डाक्टर हर्कबहादुर छेत्रीलाई पत्रचार गरेको छ।
हाल फुड सेक्युरिटी बिल लागू भएपछि राशन कार्ड धारकहरूको संख्यामा धेरै कमी आएको छ। यसको मूल कारण सरकारले 2011 को जनगणनालाई हेरेर हाल राशन दिइरहेको कारण पहाडवासी ठगिरहेको बताउँदै कालेबुङमा मात्र आज 2016मा 12,25,000 राशन कार्ड धारक रहेको छ भने उक्त राशन कार्ड धारकहरूले 2016 जनवरीसम्म राशन पाएको तर 1 फरवरी 2016 देखि केवल 8,75,000ले मात्र राशन पाउने भएको निदो भएको छ।
नेशनल फुड सेक्युरिटी एक्ट लागू भएपछि अहिले घरि सम्पूर्ण देशमा नै यो खालको अवस्था चलिरहेछ र त्यो अवस्था हुँदा हुँदै पनि रासिनमा अहिले रासिनको जुन कुरा चल्दैछ, जुन चाहिँ अब सबैले रासिन नपाउने, केही गिने चुनेलाई मात्रै दिनुपर्ने भन्ने कुराहरू छ। तर यहाँहरूलाई विदित होस्, कालिम्पोङमा चाहिँ त्यो लागू नभएको, पहाडमा चाहिँ जीटीएमा चाहिँ लागू भएन जस्तो भयो। किन भनेदेखिलाई हामी जीटीएमा चाहिँ किन लागू भएन भन्दाखेरि पहिला हामीले एकजना मान्छेले हप्तामा 13 किलो 200 ग्राम अन्न पाउँथ्यौँ। त्यसमा चामल, गहुँ, आँटा मिलाएर दिन्थ्यो, त्यो चाहिँ 13 किलो 200 पाउँथ्यो। तर यो पालि तपाईँलाई विदित होस्, यो जनवरी 2016 सम्म चाहिँ 13 किलो 200 नै पाए। तर फेब्रुअरी महिना यो पालिको रासन आउँदाखेरि तपाईँहरूले 11 किलो मात्रै पाउनुहुन्छ, त्यो पनि 6 किलो चामल 5 किलो आँटा, त्यहाँबाट फाल्टु केही पनि पाउँदैन। 2011 को सेन्सस लागू गर्दाखेरि चाहिँ यहाँको पपुलेसन चाहिँ 8,75,000 मात्रै, 2011 को पपुलेसन चाहिँ 8,75,000 मात्रै हो। तर आजसम्म 11 को पपुलेसनलाई 2,00,000 8,75,000 हो भने अहिले 16 सम्म चाहिँ हाम्रो यहाँनिर टोटल कालिम्पोङको 12,50,000 कार्ड छ, रासन कार्ड छ। र 12,50,000 रासन कार्डमा 8,75,000 मात्रै दिँदैछ, झन्डै 4 लाख कार्ड हराउँदैछ। त्यसको मतलब 4 लाख मध्येमा धेरै 4 लाखमा रासन नपाउने भयो नि त। पहिलाको वामफ्रन्ट सरकारले कालिम्पोङ, दार्जिलिङ, खरसाङ जो चाहिँ जीटीए इलाका छ, यसलाई चाहिँ यहाँ चाहिँ अन्नबाली केही हुँदैन, अन्नबाली नउब्जिने ठाउँ हो भनेर चाहिँ नन सिरियल जोन भनेर डिक्लेयर गरेको छ। नन सिरियल जोन डिक्लेयर गरेकोले गर्दाखेरि यो नन सिरियल जोनलाई चाहिँ हामीले के हेर्दैछौँ भने यो नन सिरियल जोन भएकोले गर्दा चाहिँ हामीले के सोच्यौँ भने चाहिँ सरकारले सस्तो दाममा रासन दिने व्यवस्था गरेको छ र सस्तो दाममा रासन दिने व्यवस्था गरे तापनि आज चाहिँ अब हाम्रो कोटा घटिँदैछ।
यसर्थ उक्त विभाग जीटीएमा हस्तान्तरित विभाग भएको कारण जीटीएले त्यस विषय पहल गर्नुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्। यसै विषय लिएर माकपाले GTA principal secretary, GTA chief लगायत कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीलाई पत्रचार गरेको अवगत गराएका छन्।
यो खाद्य विभाग चाहिँ जीटीएमा ट्रान्सफर भएको छ, त्यो एक्ट अनुसार नै ट्रान्सफर भएको छ। यो फुड सम्बन्धीमा खाने यो रासन व्यवस्था सम्बन्धीमा चाहिँ डिसिसन लिने हो भने चाहिँ जीटीएले लिनुपर्ने। जीटीए को जुन चाहिँ आउँदो दिनमा जुन सभा बस्दैछ, जेनरल मिटिङ बस्दैछ, त्यो जेनरल मिटिङमा लिएर यो कोटा घटेको बढेको भयो भने हाम्रो भन्नु केही थिएन। तर जीटीएले कुनै डिसिसन लिएको छैन र पश्चिम बङ्गाल सरकारले माथिबाट थोप्ने जुन काम भएको छ त्यसको चाहिँ हामी घोर भर्त्सना गर्छौँ। र यो विषयवस्तुलाई लिएर भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट हामीले जीटीए का कार्यपाल श्रीमान विमल गुरुङलाई पनि अहिले फ्याक्स गर्यौं, उहाँलाई पनि हामीले फ्याक्स गर्यौं, साथै प्रिन्सिपल सेक्रेटरीलाई पनि फ्याक्स गर्यौं, र कालिम्पोङका एमएलए श्रीमान हर्कबहादुर छेत्रीलाई पनि हामीले यो चिठी दिइरहेका छौँ।
कालेबुङको वर्तमान राजनैतिक चलखेललाई केन्द्र गरेर जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको प्रशासनिक सुरक्षा राज्य सरकारले अझ बढाएको छ।
कालेबुङमा हाल भइरहेको राजनीतिक चलखेललाई केन्द्र गरेर जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको सुरक्षा अझ कसिलो बनाएको छ। ज्ञात रहोस्, दार्जिलिङको सत्तासीन राजनैतिक दल गोर्खा जनमुक्ति मोर्चाबाट राजीनामा दिएर कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले गत 27 जनवरीको दिन कालेबुङबाट नै नयाँ राजनैतिक दल जनआन्दोलन पार्टी गठन गरेको छ। जसकारण हाल कालेबुङमा राजनैतिक गर्मी भने प्रतिदिन नै बढ्दै गइरहेको छ। गोजमुमो पार्टीको दह्रो विपक्षीको रूपमा रहेको जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीलाई राज्य सरकारले विगत 3 महिना अघिदेखि नै प्रशासनिक सुविधा उपलब्ध गराइरहेको छ, जसमा उनलाई निजी सुरक्षाकर्मी र एस्कर्ट उपलब्ध गराइएको थियो भने हाल यसबाहेक पनि उनको घरमा पनि सुरक्षा व्यवस्था अझ बढाइएको छ। पुलिस लगायत विभिन्न गुप्तचर विभागहरूद्वारा डाक्टर हर्कबहादुर छेत्रीमाथि आक्रमण हुन सक्ने आशंका प्रकट गरेपछि तिनलाई विशेष सुरक्षा प्रदान गरिएको हो। दार्जिलिङ पहाडको राजनैतिक इतिहासमा विपक्षी दलका प्रमुख नेताहरूको हत्याको घटनाहरू रहेको छ। यसलाई ध्यानमा लिएर राज्य सरकारले छेत्रीको सुरक्षा व्यवस्था बढाइएकोमा गोजमुमो पार्टी विरोधी यहाँको विभिन्न राजनीतिक दलका नेताहरूले यसको स्वागत जनाएको छ।
मोर्चा महकुमा समितिको पार्टी कार्यालयमा आज एक कार्यक्रमको आयोजन गरी भर्खरै दलमा सामेल भएका आर मोक्तानलाई स्वागत जनाएको छ।
गोर्खाल्यान्डप्रति मोर्चा इमान्दार रहेको महसुस गरी गैर राजनैतिक दलबाट बिदा लिएर पहाडको सत्तासीन राजनैतिक दल गोर्खा जनमुक्ति मोर्चामा भर्खरै सामेल हुन पुगेका आर मोक्तानलाई आज मोर्चा महकुमा समितिले दलीय कार्यालयमा एक कार्यक्रमको आयोजना गरी स्वागत जनाएको छ। मोर्चा महकुमा समिति अध्यक्ष नर्देन लामाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो भने कार्यक्रममा सभासदहरू सामुएल गुरुङ, सुनिल प्रधान, दावा लेप्चा आदि लगायत युवा मोर्चा बारुद थापा, नारी मोर्चा प्रतिनिधि ननिता गौतम, मोतीप्रसाद शर्मा, महकुमा महासचिव कुमार चामलिङ आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन महासचिव कुमार चामलिङले गरेका थिए भने कार्यक्रमलाई आर मोक्तानले विशेष सम्बोधन गरेका थिए। उनी अनुसार दार्जिलिङ जिल्ला कुनै पनि समयमा बंगालको नरहेको इतिहास साक्षी रहेको बताउँदै यस भेग सिक्किम अनि भुटानको रहेको बताए भने दार्जिलिङ जिल्ला बंगालमा मर्ज नगरिएर एब्जर्ब गरिएको पनि उनले बताएका छन्।
जुन चाहिँ दार्जिलिङ जिल्ला छ, ब्रिटिस आउनुभन्दा अघि त्यो सिक्किम अनि भुटान देशको भूभाग हो भनेर त्यहाँ लेखिएको हुनाले, सरकारी दस्तावेजमा लेखिएको हुनाले अनि हामीसँग उपलब्ध भएको दस्तावेजहरूमा पनि त्यही कुरा लेखिएको हुनाले यो यसै कारण मात्र भनिएको कि यो चाहिँ कुनै पनि हालतमा बंगालको भूभाग चाहिँ थिएन। बंगालको भूभाग हुनु त परे जाओस्, यसको ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि चाहिँ यो नितान्त रूपमा सिक्किम र भुटानको जमिन थियो। यो कुरोलाई नै हामी यो प्रकार हेर्दैछौँ। ऐतिहासिक पृष्ठभूमिले हामी के प्रमाण गर्न चाहन्छौँ भने यो भूभाग बंगालमा थिएन। 30 तारिक अप्रेल 1954 सालमा मात्र Absorb Area Act number 20, Absorb Area Act 1954 मा बेंगलमा एब्जर्ब गरेको हो, मर्ज गरेको होइन।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको हिजो दार्जिलिङमा बसेको सभा अनुसार नयाँ स्टडी फोरमका 9 सदस्यहरू मध्ये एक आर मोक्तान रहेको साथै केन्द्रीय समितिका सदस्यको रूपमा पनि मोक्तानलाई मनोनित गरिएको छ।
केन्द्रीय समितिको सभा भएको थियो दार्जिलिङमा र उहाँहरूले मलाई चाहिँ केन्द्रीय समिति सदस्य साथै स्टडी फोरमका, यो स्टडी फोरम नयाँ फर्म भएको छ 9 जनाको, र तीमध्ये म पनि स्टडी फोरममा संलग्न भएको छु सदस्यको रूपमा।